म यहाँ दुईटा कविता सुनाएँ होइन, अरू धेरै कुराहरू बोल्न चाहन्न। खालि के भन्न चाहन्छु भने यो मेरो पहिलो प्रयास हो र यो पहिलो प्रयासमाथि हाम्रा विशिष्ट कविज्यूहरूले र हाम्रो समालोचकज्यूहरूले आफ्नो भनाइहरू राख्नुभयो र निश्चय नै यो कुराहरूले मलाई भोलि गएर योभन्दा अझ सशक्त कविता लेख्नको लागि मलाई एउटा धेरै ठुलो होइन, मसँग के कमजोरी रहेछ, अझ मैले चाहिँ कसरी आउनु पर्ने रहेछ भन्ने कुरोहरू चाहिँ नि मैले एउटा स्वीकार एउटा जान्न पाएँ होइन। र यो किताबले चाहिँ एउटा तपाईँहरूको सामु एउटा यसरी चाहिँ उपस्थित भएर भेटघाट हुने एउटा थरथर काँप्दै भए पनि एउटा हिजो श्रवण दाईको गीत हामीले चाहिँ कविताहरू पढेर पढ्थ्यौँ, गीतहरू सुन्थ्यौँ होइन। त्यस्तै हाम्रो रसिक दाईको गीतहरू हामी सुनेर हुर्केको मान्छे आज थरथर काँप्दै उहाँहरूसँग आँखा जुदाउन नसके पनि उहाँको छेउमा म एउटा उभिने एउटा यो किताबले चाहिँ माहौल बनाइदिएको छ होइन। र एउटा जिम्मेवारी पनि मलाई के थपिदिएको छ भनेदेखि उहाँहरूले जुन एउटा माया गरिदिनु भएको छ होइन, जुन एउटा मेरो लागि चाहिँ उहाँहरूले चाहिँ एउटा माया सम्मान जुन हौसला दिनुभएको छ, मेरो लागि मात्र नभएर भोलि उहाँहरूको इज्जतको लागि पनि अझ राम्रो शब्दहरू कोर्नुपर्ने जिम्मेवारी ममा थपिएको छ भन्ने मैले महसुस गरेको छु। र अन्त्यमा मैले यो हाम्रो आयोजक नेपाली वाङ्मय परिषदलाई धेरै धन्यवाद दिनैपर्छ। त्यस्तै गरेर मिठो भूमिका लेखिदिनु हुने श्रवण दाई, सबै उपस्थित आफन्तहरू, अग्रज सर्जकहरू, जसको मैले नाम मात्र सुनेको थिएँ, आज उहाँहरू मेरो अगाडि उहाँहरूलाई चाहिँ दर्शन गर्न पाएको छु र उहाँहरूको यो सबै उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँ मैले सम्झिनै पर्छ चन्द्र गुरुङज्यू, उहाँ यहाँ हुनुहुन्न, बरेनमा हुनुहुन्छ र बरेनमा पनि यस्तै हाम्रो साहित्यिक रूप छ र उहाँले चाहिँ त्यसमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँकै त्यो भूमिकाले गर्दा नै हामीले यहाँ साहित्यिक गतिविधिहरू चाहिँ अगाडि बढाउन सकिरहेका छौँ। उहाँलाई म विशेष सम्झन चाहन्छु र विशेष गरी मैले यहाँ विशेष धन्यवाद चाहिँ हाम्रा बसन्तराज अज्ञातज्यू, उहाँलाई विशेष धन्यवाद दिनैपर्छ, किनभने यो किताबमा मेरो शब्दहरू छ, तर यसलाई जुन यो तपाईँहरूको समक्ष यो किताब बनाएर आएको छ, यसलाई मूर्त रूप दिने काम चाहिँ बसन्तराजज्यू अज्ञातले गर्नुभएको छ। गीतकार हुनुहुन्छ। उहाँले यसमा गल्ती सच्याउनुदेखि लिएर यसको चाहिँ सबै साजसज्जादेखि लिएर चाहिँ प्रेससम्म लाने सबै कामहरू उहाँले नै गर्नुभएको छ। त्यसैले उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन यो आवरण चित्रको लागि उहाँ पनि विदेशमै हुनुहुन्छ, साउदीमा, जीवित खड्का मगर, उहाँलाई पनि सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र म धेरै कुरो बोल्न चाहन्न, किनभने मेरो जति पनि बोल्ने कुराहरू, भावनाहरू, शब्दहरू यहीभित्र छ र होइन, र मैले के अपेक्षा गर्छु भने यो पढेर तपाईँहरूले चाहिँ मलाई गलत सही होइन एउटा सजेसन चाहिँ मैले आशा गर्छु तपाईँहरूबाट। यति भन्दै फेरि सबैजनालाई दिलभित्रैबाट, एकदम दिलभित्रैबाट चाहिँ धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।